प्रधानमन्त्रीज्यू, नुन बेसार अदुवाले नै कोरोना ठिक हुन्छ भने किन नेपाल लकडाउनमा राखेको? सिधै 10 अर्बको नै नुन बेसार अदुवा राहत बाँडे हुन्थेन र? कुनमान घिसिङ अङ्कलले गर्नुभएको काम हामीले पनि गर्न सक्छौँ, तर हामीसँग त्यो आँट छैन। तिम्रो मन धनी भएपछि तिमीलाई पुग्छ, अरू केही पनि चाहिँदैन तिमीलाई। धनी मानिसलाई कहिले पनि पुग्दैन। दुनियाँ रोएको छ, आफू मात्र हाँसेर रमाइलो भएन नि त, दुनियाँलाई पनि हँसाउनु पर्यो।
नमस्कार, लसो फ्याफुल्ला जजलपा झोरले तसिधले बामस्ते सेवारो छ्याजलो प्रणाम जदो। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेपालको दुनटार खोज लेक बेसी हिमाल पहाड तराईबाट हेरिरहनु भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट हामीलाई हेरिरहनु भएको छ भने तपाईँ यतिखेर इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा रहिरहनु भएको छ। म शर्मिला श्रेष्ठ तपाईँको माझमा कार्यक्रम सहजीकरण गर्दै उपस्थित भइरहेको छु भने आज क्यामेरामा साथ दिनुहुने मिलन सापकोटा हुनुहुन्छ। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले अत्यन्त माया गर्नुभएको कार्यक्रम इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारी लिएर सदाको बसाइमा चाहिँ आज पनि अत्यन्त चर्चित हाम्रो समाजसेवीलाई लिएर आएका छौँ। समाजसेवी पनि तपाईँहरूले सोधिसक्नु भएको होला को हुनुहुन्छ को हुनुहुन्छ भनेर मनमा खुल्दुली लागेको छ भने नेपालको सम्भवतः मलाई लाग्छ सबैभन्दा कान्छो उमेरको समाजसेवी हाम्रो साथमा हुनुहुन्छ। उहाँले यो लकडाउनको समयमा निकै धेरै 14,000 भन्दा बढी मास्क वितरण गर्नुभयो। त्यसपछि उहाँको अब फर्दर प्लानिङहरू पनि निकै राम्रो राम्रो प्लानिङहरू छ। उहाँले फेरि आमा बुवासँग मागेर होइन नि समाजसेवा गर्ने, उहाँले टिका लगाएर दक्षिणा आएको रकमबाट समाजसेवा गरिरहनु भएको छ। यस्तो प्रेरणादायक व्यक्तित्वलाई हामीले आज बोलाएका छौँ। आजको बसाइमा हाम्रो साथमा पोखराकी सबैभन्दा सानी उमेरकी समाजसेवी हुनुहुन्छ प्रिन्सा रेग्मी हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। प्रिन्सा नानु, स्वागत छ।
धन्यवाद। धन्यवाद।
आराम हुनुहुन्छ? कता व्यस्त हो आजभोलि, के गर्दै हो?
पोखराबाट काठमाडौँ आएको थिएँ अनि काठमाडौँमा चाहिँ महावीर पुन्ज्यू अङ्कल अनि धेरैलाई भेटिसकेपछि फेरि म चाहिँ यहाँ आएको।
कस्तो लागिरहेछ इन्द्रेणी तपाईँले हेर्नुहुन्थ्यो?
हजुर, एकदम धेरै।
तपाईँ सानै उमेरको हुनुहुन्छ, कति वर्ष हुनुभयो?
8।
8 वर्षको।
हजुर।
बुवा मामुले के गर्नुहुन्छ?
ममुको स्टेसनरी छ अनि बाबाले यहीँ काठमाडौँमा एउटा रेस्टुरेन्ट छ, अहिले चाहिँ बन्द छ त्यो।
ए, लकडाउन भएर मामुको स्टेसनरी चलिरहेछ, नानु चाहिँ अलरेडी मामुसँग।
हजुर। मामुसँग भन्दा पनि बाबाले भर्खर भर्खर सुरु गर्नुभएको हो अनि सुरु गरिसकेपछि चाहिँ लकडाउन भइदियो।
ए,
म चाहिँ पोखरामा थिएँ अहिले चाहिँ, अनि बाबा पोखरामा आएर हामी पोखरासँगै छौँ।
यता हुनुहुन्छ। कति भयो काठमाडौँ आउनु भएको?
स्याटरडे आएको, अहिले चाहिँ एक हप्ता हुन लाग्यो।
एक हप्ता। कस्तो भयो त काठमाडौँको बसाइ?
पहिला चाहिँ अब म आउँदा राम्रो, एक वर्ष भयो नि त नआएको, अनि राम्रै होला बाटो भनेको त पोखराभन्दा खर्साङको सुङ छ।
आउने बाटो राम्रो लागेन?
हजुर। नै।
के भन्नुहुन्छ तपाईँ गभर्मेन्टलाई?
बाटो बनाउने चाहिँ गभर्मेन्टको काम होइन, हामीले आफै पनि बनाउन सक्छौँ। त्यो सधैँ हामीले जुन काममा पनि जुन गल्तीमा पनि गभर्मेन्टलाई गाली दिन सक्दैनौँ कि पहिला आफ्नो कति धेरै गल्ती छ अरूलाई गल्ती दिन त्यो अपराध नै हो कि आफ्नो गल्ती थाहा पाउनु पऱ्यो नि त पहिला। आफ्नो गल्ती नथाहा पाइकन अरूलाई दोष दिनु त्यो भएन नि त।
भनेको आफ्नो आफ्नो ठाउँको बाटो आफू आफै बनाउनु पर्यो।
हजुर, अब आफूले पनि सक्छौँ। विदेशमा त्यत्रो रोडहरू राम्रो छ, बिल्डिङ्सहरू छ, त्यो गभर्मेन्टले बनाएको होइन नि त, त्यहाँकै जनताहरूले बनाएको। गभर्मेन्टले भ्रष्टाचार नगर्दै हुन्थ्यो र जसलाई सङ्कट परेको बेला साथ दिने मात्र हो। विकास भनेको हामीले पनि गर्न सक्छौँ कि।
राम्रो विचार। प्रिन्सा नानु, तपाईँ समाजसेवामा लाग्नु भएको कति भयो?
एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो।
हजुर।
केबाट सुरु गर्नुभयो सुरुवातमा?
सुरुवातमा चाहिँ मैले मास्क वितरण गरेँ।
मास्क वितरण गर्नुभयो।
हजुर।
के सोचेर तपाईँ यो मास्क वितरणतिर लाग्नुभयो भन्नु त?
फर्स्ट अब कोरोना महामारी आयो, लकडाउन भयो, अनि 1-2 महिनासम्म हामी खाली बसिरहेको थियौँ होइन। अनि खाली बसिरहेपछि चाहिँ मसँग टिका लागेको दक्षिणा थियो। अनि दक्षिणा भइसकेपछि त्यो दक्षिणा चाहिँ मैले अब धेरैजनाले चाउचाउ बिस्कुट खाएर सक्नुहुन्छ। मैले के सोचेर त्यो जम्मा गर्थेँ भने मलाई फ्युचरमा गएर के सङ्कट आउन सक्छ र मैले त्यसको लागि प्रयोग गर्न सक्छु यो दक्षिणा भनेर सोचेर राख्थेँ। र ठ्याक्कै कोरोना महामारी आयो र मैले त्यसमा चाहिँ मेरो आफ्नो दक्षिणाबाट गरेँ र बाबा मम्मीले मलाई केही थप पैसा सहयोग गर्नुभयो र मैले त्योबाट मास्क झिकेर चाहिँ गरेँ।
यो 8 वर्षको उमेरमा समाजसेवा गर्नुपर्छ भनेर चाहिँ बाबा मामुले खुसुक्क सिकाउनु भयो कि यसो गर अनि राम्रो हुन्छ भन्नुभयो कि आफै मनदेखि आयो भन्नुहोस् त?
आफै मनदेखि आएको जुन काम हुन्छ तपाईँले मनदेखि सोच्नुभयो भने, गर्नुभयो भने त्यो पक्कै सफल हुन्छ एक न एक दिन। अरूले फोर्स गर्यो भने एक दिन त्यो बिग्रेर जान्छ।
अरू तपाईँ जस्तै 8 इयर्सका भाइ बहिनीहरू मामु बाबाको काखमा रोइदिने, लुटपुटिने, मलाई यो चाहियो त्यो चाहियो भनेर दुःख दिने गर्नुहुन्छ, तर तपाईँ भन्ने एकदमै राम्रो स्पिक गर्नुहुन्छ होइन, पब्लिक स्पिकरै भइसक्नुभयो तपाईँ, यो कसरी सम्भव भयो?
अब मलाई पहिला पनि बोल्न आउँथेन, तर बिस्तारै बिस्तारै यो बानी परिसकेपछि चाहिँ आउँदो रहेछ।
त्यो 1 वर्षभन्दा अगाडि 7 इयर्स हुँदाखेरि पनि तपाईँ यस्तै बोल्नुहुन्थ्यो?
आवाज त चर्कै थियो होइन, तर चाहिँ यसरी कन्फिडेन्ट हुन्थेन। जब मैले समाजसेवामा मनदेखि आयो तब चाहिँ बिस्तारै बिस्तारै इन्टरभ्यूहरू दिनु पऱ्यो। अनि इन्टरभ्यू दिइसकेपछि मेरो आवाज चाहिँ आफै यस्तो।
तपाईँले यो बोल्नुको लागि छ नि, स्पिकको लागि चाहिँ तपाईँले ट्रेनिङ लिनुभयो कि आफै प्र्याक्टिस गर्नुभयो?
मैले ट्रेनिङै नलिकन होइन, मैले अरूसँग बोल्दा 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 आफै त्यो अटोमेटिकली आयो।
ए, अटोमेटिकली आयो।
मलाई पनि थाहा भएन। हजुर, मलाई पनि थाहा भएन, त्यो बानी पस्दो रहेछ।
बाबा मामुले घरमा स्पिचहरू दिनको लागि प्र्याक्टिस गराउनु भएको होइन, आफै आउँछ? के गर्नुहुन्छ तपाईँ, अध्ययन गर्नुहुन्छ स्पिकको लागि? विभिन्न टपिक्समा त ज्ञान हुनुपर्छ नि त, नलेज हुनु।
मोटिभेसनल भिडियोहरू हेर्छु होइन, अनि त्यो स्टोरी पनि भन्छु, कुनै कुनै आफै पनि बनाउँछु स्टोरीहरू। अनि त्यो बनाइसकेपछि चाहिँ अब घरमा त्यस्तो प्र्याक्टिस गर्दिनँ, बोल्नु पऱ्यो भने मात्र यसरी गर्छु।
ए, घरमा त्यस्तो प्र्याक्टिस हुन्न?
हजुर।
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म 3मा।
3मा। कुन स्कुल?
हजुर, शिशु निकेतन इङ्ग्लिस स्कुल।
त्यो पोखरामै छ।
हजुर।
तपाईँहरूको पोखरामा घर चाहिँ कहाँ छ?
घर बिरौटा।
बिरोटामा छ। घरमा को को हुनुहुन्छ अहिले?
अहिले के अरे दादा चाहिँ मामा घर जानुभएको छ, अहिले पोखरा चाहिँ मम्मी जानुभएको छ।
ए, तपाईँको दादा र तपाईँ दुईवटा बेबी
यहाँ चाहिँ बाबा र म मात्र छ, मामा घरमा चाहिँ दादा हुनुहुन्छ, पोखरामा चाहिँ मम्मी मात्र।
भनेपछि सधैँ घरमा बस्ने चाहिँ बाबा मामु अनि हजुर र दादा।
हजुर।
दादा कति वर्षको हुनुहुन्छ?
दादा 12 इयर्स।
अनि के गर्नुहुन्छ उहाँले? तपाईँ यस्तै स्पिकमा ट्यालेन्ट हो?
हजुर, होइन, धेरै जसो मेरो भिडियो एडिटिङ गरिदिनुहुन्छ।
ए, भिडियोहरू एडिटिङ गर्नुहुन्छ तपाईँको युट्युबमा आउने भिडियोहरू?
हजुर।
12 इयर्सको मान्छेले भिडियो एडिटिङ गरेर युट्युबमा हालिदिनुहुन्छ?
हजुर।
ओ my God, कति ट्यालेन्ट! तपाईँहरूको फ्यामिली नै एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ है। तपाईँको त त्यो युट्युबमा भिडियोहरू हेर्दाखेरि अनि टिकटकमा भिडियो हेर्दा तपाईँ त एक्स्ट्रा अर्डिनरी देखिनुहुन्छ। के खानुहुन्छ त्यस्तो?
अब मैले त नर्मली दाल भात तरकारी नै खाने हो।
तपाईँको बाबा मामुले चाहिँ तपाईँले समाजसेवा गरेको देखेर के भन्नुहुन्छ तपाईँलाई?
पहिला सुरुमा चाहिँ मास्क वितरण नगर, तिमीलाई डर लाग्छ भन्नुभयो होइन। आफ्नो आत्मविश्वास राखेपछि केही पनि घर आँगनमै आएको छ, तर आत्मविश्वास राखेपछि केही पनि नहुँदो रहेछ के। अनि पहिला त्यस्तो भन्नुभयो, अहिले त भन्नु हुँदैन।
पहिला चाहिँ तिमीलाई लाग्न सक्छ बेबी छौ सक्दैनौ भन्नुभयो।
हजुर हजुर हजुर।
कस्तो कस्तो व्यक्तिलाई चाहिँ तपाईँले मास्क वितरण गर्नुभयो? तपाईँकै एजको लागि कि ठुलो मान्छेलाई कि?
सबै मान्छे नै हो, सबैलाई पनि कोरोना लाग्न सक्छ होइन, धनी गरिब भनेर हुँदैन त्यो भनेर मैले सानसाना बच्चाहरूदेखि लिएर ठुल्ठुला अङ्कल आन्टीहरू अनि हजुरबा हजुरआमा समेत मैले मास्क वितरण गरेँ।
जस्तो तपाईँले एउटा प्रोग्राम अर्गनाइज गरेर गर्नुभयो कि घर घरमा गएर दिनुभयो?
घर घरमा त होइन, अब पब्लिकमा पोखरामा जुन हुन्छ नि बिरौटा चोकमा अनि पृथ्वी चोक, चिप्लेढुङ्गा, त्यस्तो भिड हुने ठाउँमा बसमा गएर चाहिँ मैले मास्क वितरण गरेँ। र पहिला चाहिँ मास्क वितरण किनभने मैले पुलिसले कारवाही गर्यो, धेरै बाध्यता हुनसक्छ, उहाँलाई मास्क चुडिएर जान सक्छ, किन्दै जान गर्न सक्नुहुन्छ, मास्क किन्ने पैसा नहुन सक्छ, हतार हतारमा जान सक्नुहुन्छ, जुत्ता मोजा लाउने जस्तो बानी नपर्न सक्छ, धेरै बाध्यताहरू छ, धेरै कारणहरू छ। त्यो कारण नबुझिकन अब 100 रुपियाँ जरिमाना लिनु, व्यापारीहरू पनि त टाट पलेका छन्, सबैलाई घाटा भएको छ यो कोरोना महामारीमा, लिनु भएन नि त बाध्यता नबुझेर भनेर मैले प्रहरी कार्यालयमा गएर, जिल्ला प्रहरी कार्यालयमा गएर डिएसपी सुभाष हमाल अङ्कललाई चाहिँ गएर मास्क वितरण गरेँ। कारवाही गर्नुको साटो एक एकवटा मास्क फ्रीमा दिनु भनेर, अनि त्यो कारवाही पनि बन्द भयो।
ए, त्यो पनि गर्नुभयो तपाईँले?
हजुर।
अनि उहाँहरूले तपाईँलाई समय दिनुभयो डिएसपी साहबले?
हजुर।
बाबा मामुले त्यो समय मिलाइदिनु भयो तपाईँलाई?
हजुर, बाबा ममलाई अब मैले भने बाबालाई लिएर गएँ होइन, अनि उहाँलाई चाहिँ पहिला फोन गऱ्यो सम्पर्कमा नै, अनि त्यसपछि गऱ्यो।
ए, अनि उहाँले ओके भन्नुभयो?
हजुर।
अनि यति सानो मान्छेले दिनुभएको सल्लाह सुझाव तुरुन्तै उहाँले ओके भन्नुभयो?
हुन्छ भन्नुभयो। उहाँले के भन्नुभएको भने अब धेरैले मास्क नलाउने, के अरे मास्क नलाइकन बुझ्दै पनि उहाँले लगाउनु भएन भनेर भन्नुभयो। अनि त्यही भएर हामीले अलिक स्ट्रिक्ट गरेको भने उहाँको बाध्यता हुनसक्छ, नलाएको पनि मास्क दिनु न, त्यो त राम्रो होला भनेर मैले दिएको।
40,000 मास्क वितरण गर्दाखेरि सबैभन्दा एकदमै तीर्थ लागेको के, एकदमै दुःख लागेको, मास्क दिनै पर्ने, उसलाई त धेरैवटा दिउँ जस्तो लागेको कोही व्यक्तिहरू भेट्नुभयो?
त्यस्तो त अब मास्क नलगाइसकेपछि दिनु नै पर्छ होइन। कोही कोहीले अब जान्नुहुन्छ होइन, एजुकेटेड पिपुलले पनि म मास्क लाउँदिनँ भने फालेर हिँड्नुहुन्छ कि होइन। मैले के सोचेँ भने धेरै बुढाबुढी हजुरबा हजुरआमाले अथवा सानसाना बच्चाहरूले मास्क कसरी लगाउने किनभने धेरैलाई थाहा थिएन नि त त्यति बेला। त्यही भएर मैले छुट्टै पृथ्वी चोकमा बिरौटामा त्यो सन्देश पनि फैलाएँ।
ए,
अनि सन्देश फैलाउँदै फैलाउँदै गएपछि उहाँले बिस्तारै बिस्तारै त्यस्तो गर्नु भएन।
यति सानो मान्छेले त भन्छ भने हामी त लाउनुपर्छ भन्ने उहाँलाई अवेरनेसको प्रोग्राम तपाईँले सञ्चालन गर्नुभयो आफैले। त्यसो गर्दाखेरि तपाईँले कुन समयमा चाहिँ गर्नुहुन्थ्यो? बिहान, दिउँसो, बेलुका?
अब त्यति बेला त अनलाइन क्लासेस पनि थिएन होइन। त्यो समयभन्दा पनि समाजसेवा गर्ने समय खोज्नु पर्दैन, जब मन आफै लाउँछ कि जति बेला पनि सोच्न सक्छौँ हामीले। अनि त्यसपछि मैले जब फुर्सद हुन्छ तब बेला गइहाल्ने, फुर्सद हुने बेला गइहाल्ने।
ए, अनि तपाईँले अनलाइन क्लास अहिले चाहिँ भइरहेछ भनेर भन्नुभयो। तपाईँको स्कुलमा चाहिँ तपाईँ फर्स्ट, सेकेन्ड, थर्ड कुन पोजिसनमा आउनुहुन्छ?
त्यो क्लासमा चाहिँ टप 10 भित्र पढ्थेँ होइन। अहिले चाहिँ अब ग्रेड मात्र दिएको छ, त्यो पोजिसन चाहिँ दिएको छैन।
कतिजना हुनुहुन्छ तपाईँको क्लासमा?
अहिले चाहिँ मेरो मात्र सेक्सनमा गरेर 56 हुनुहुन्छ, त्यो क्लासमा चाहिँ 28 हुनुहुन्थ्यो होला।
अब तपाईँको फर्दर प्लानिङहरू चाहिँ के छ नानु?
फर्स्ट चाहिँ मैले मास्क वितरण गरेँ होइन। मास्क किन वितरण गरेँ भने पुलिसले कारवाही गर्यो त्यो पनि भने होइन मैले। अनि मैले बसका ड्राइभरहरूलाई अब भमिट आउने बेला भएपछि पोलिथिन बाँड्नुहुन्छ, त्यसरी नै मास्क नलाउने यात्रीहरूलाई मास्क फ्रीमा वितरण गर्नु भनेर उहाँलाई दिएँ होइन।
ए, गाडीमा
अनि हजुर गाडीको ड्राइभरलाई, अनि ड्राइभरलाई दिइसकेपछि मैले मास्क वितरण गर्दै गएँ। अनि मानिसहरू रोगले भन्दा भोकले भौतारिनु भयो। अब जागिर छैन, कहाँबाट पैसा कमाउने, सबै पेपरहरू टाट पल्टिनु भएको छ भनेर मैले खाद्यान्न वितरण गरेँ। अब खाद्यान्न खाएपछि एनर्जी आएपछि पो रोगसँग लड्न सकिन्छ भनेर मैले आफ्नो पेट भरिएको छ तर अरूको पेट भरिएको छैन भने त्यो मजै आएन नि भनेर मैले आफूले खाएको जस्तो पनि पेट भरिने गरेर खाएपछि नि पेट भरिँदैन क्या। त्यसरी मैले नसड्ने खाद्यान्न जस्तै दाल, चामल, नुन, तेल वितरण गरेँ, किनभने सड्ने खाद्यान्न राखेपछि सडिहाल्छ भने।
कति जति वितरण गर्नुभयो दाल चामल?
अब मैले चाहिँ त्यहाँ राखिदिन्थेँ अनि जसले चाहिन्थ्यो त्यो चाहिँ लग्नुहुन्थ्यो उहाँले।
ए,
अब घर घरमा गएर बेहोरा बेहोरा दिन त सकिँदैन, म सक्दिनँ भनेर चाहिँ अब धौ पनि हुन्छ भनेर यहाँ टक्क राखिदियो, उहाँले लिनुहुन्छ। अब माग्न आउनुहुन्छ धेरै जसोले होइन, कति दिन मागेर खाने भनेर उहाँको लागि वितरण गरेँ। र मैले
र त्यो बेलामा चाहिँ मान्छे आफै आएर लग्नुहुन्थ्यो, कसले कति लग्नुभयो त?
हजुर अब त्यस्तो त थाहा भएन होइन, म कहिले पढ्न जान्थेँ, कहिले बाबा मम्मी हुनुहुन्थ्यो, त्यस्तो चाहिँ मलाई थाहा भएन।
ए, कति कति लानुभयो भन्ने विषयमा चाहिँ तपाईँले थाहा पाउनु भएन।
हजुर। अनि त्यसपछि चाहिँ मेरो बाबा मम्मी हुनुहुन्छ होइन, मलाई कपी कलम अथवा धेरै मेरो इच्छाहरू पुरा गरिदिनु भएको छ। तर के हाल होला जसको बुवा आमा नै हुनुहुन्न, उहाँको इच्छा इच्छा नै रहन्छ भनेर एटलिस्ट उहाँहरूले पढ्न त पाउनुहोस् न भनेर म मात्र शिक्षित भएर भएन, अरू पनि शिक्षित हुनु पर्यो भनेर चाहिँ मैले कपी कलम वितरण गरेँ। अनि कपी कलम वितरण गरिसकेपछि बिस्तारै बिस्तारै दसैँ आयो। म अहिले 8 वर्षकी भएँ, मैले 7 वर्षको दसैँसम्म चाहिँ नयाँ नयाँ कपडा किनेर लुगा लगाएर मिठो मिठो खानेकुरा दिनुहुन्थ्यो अनि मैले खान्थेँ, त्यसरी मनाउँथेँ। तर यो वर्षको दसैँमा भने मैले आफ्नो लागि नयाँ कपडा नकिनेर, राम्रो कपडा नकिनेर अरूहरूको लागि मैले नयाँ कपडा किनेर वितरण गरेँ। म जस्तै साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू र अङ्कल आन्टीहरूलाई वितरण गरेँ, किनभने मैले त कपडा फेरि फेरि लगाउनु पाएको छु। दुनियाँ रोएको छ, आफू मात्र हाँसेर रमाइलो भएन नि त, दुनियाँलाई पनि हँसाउनु पर्यो, आफू पनि हाँसौँ अरूलाई पनि हँसाउँ भनेर मैले वितरण गरेँ। आफ्नो लागि चाहिँ किनिनँ मैले त्यति बेला।
ए, अरूलाई दिनुभयो तपाईँ जस्तै भाइ बहिनीलाई?
हजुर, म जस्तै भाइ बहिनी साथीहरूलाई अनि अङ्कल आन्टीहरूलाई सबैलाई वितरण गरेँ।
ए,
अनि वितरण गरिसकेपछि 16 वर्ष नपुगेका हामी जस्तै बालबालिकाहरूलाई चुरोट खैनी मदिरा बिक्री नगर्नुहोस् है भन्ने अभियानमा दिएँ। किनभने मैले एकजना हजुरआमालाई सोधेँ, तपाईँले चुरोट खान कहाँबाट सिक्नुभयो भन्दा मेरो बुवाले चुरोट खानुहुन्थ्यो अनि मलाई चुरोट किनेर ल्याऊ भन्नुहुन्थ्यो, मैले ल्याउँथेँ र के अरे त्यसलाई सल्काऊ भन्नुहुन्थ्यो। मैले आगोमा पाले पाले त्यो सल्केन, जब मैले तानेँ तब मात्र सल्क्यो भनेर मैले 9 वर्षबाट चुरोट खान सिकेको भन्नुभयो। त्यसरी नै हामी सानोबाट मेरो बुवा आमाले खाएको चिज त पक्कै पनि मिठो होला भनेर लत लागेर खाइन सकिन्छ र पछि गएर हामी कुलतमा फस्न सकिन्छ। त्यस कारणले हामीले सानैदेखि खाएनौँ भने हामीलाई ठुलो गएर खान एकदम अप्ठ्यारो लाग्छ, तर सानैदेखि सिक्दै गयो भने त्यो खाना चाहिँ एकदम सजिलो हुन्छ, खानै पर्छ जस्तो हुन्छ कि लत लागेर बानी बस्न सकिन्छ अनि हामी कुलतमा फसिन्छ भने त्यो गरेँ। र फेरि मैले डोको राख्ने अभियान गरेँ, जसमा चाहिँ अब पोखरामा, काठमाडौँमा हुँदैन होला तर पोखरामा चाहिँ फ्रेन्च लगाएर, फुटपाथमा फ्रेन्च लगाएर प्लान्ट उम्राउँथेँ अनि त्यहाँ फ्रेन्च वरिपरि फ्रेन्च लगाएर चाहिँ सुन्दर पोखरा हाम्रो पोखरा भनेर टाँच्थेँ। अनि त्यो अब फोहोर छ होइन, फोहोरलाई अब कहाँ राख्ने त, गोजीमा राखेर झन् फोहोर हुन्थ्यो। अनि त्यसपछि आफू नै फोहोर भइन्थ्यो कि, अनि त्यही भएर अब बाध्य भएर रोडमै फाल्नु पऱ्यो भनेर डस्टबिन, अब प्लास्टिकको डस्टबिन खोजे भने त पपुलेट हुन्छ भने मैले डोको राखेँ। डोकोमा राखिसकेपछि अब त्यो डोको भरियो, तल खस्यो, फेरि फोहोर भयो नि त भनेर मैले पोखराको बिरौटाको वडा अध्यक्षज्यूसँग यो फोहोरको गाडी जुन हुन्छ त्यो फोहोरको गाडीले त्यो पनि उठाएर लगोस् भन्ने उहाँलाई अनुरोध गरेँ र फेरि उहाँले उठाउनु भयो र मैले त्यो कपडा वितरण गरेँ, क्लोथ ब्याङ्क, फुड दिन वितरण गरेँ, फुड ब्याङ्क। अब चाहिँ मैले बुक ब्याङ्कमा बुक वितरण गर्ने। अब मेरै आफ्नै सबै किताबहरूलाई 5-6 हजार पर्छ भने म अरूहरूको लागि त किन सक्दिनँ नि त भनेर मैले 3 क्लासमा छु, 1-2 क्लासमा पढेको किताब चाहिँ मसँग छ। त्यो मेरो लागि युजलेस होला तर कतिपयहरूको लागि त्यो युजफुल हुन्छ भनेर मैले त्यो पुरानो किताब कबाडीलाई नबेचेर त्यो त्यहाँ राख्ने र बिरौटामा पोखरामा कहाँ छ त्यस्तो ठाउँ अनि हल खोजेर धेरैजनाले मलाई पुरानो किताब सहयोग गर्नुहुन्छ अनि मेरो दादाको पनि त्यहाँ राख्ने अनि त्यहाँ राखिसकेपछि त्यो हुन्छ अब मेरो पुस महिनाको प्लान।
त्यसभन्दा पछाडिको प्लान चाहिँ के छ पुसभन्दा पछाडि?
अब त्योभन्दा त पुसमै सोच्छु, पहिला त्यो भ्याउँछु अनि त्यो भ्याइसकेपछि फेरि प्लान गर्छु।
ए भनेपछि एउटा प्लान सक्सेस भएपछि अनि अर्को प्लान आउँछ तपाईँलाई।
हजुर, त्यो सक्सेसै भएन भने अरू सोच्ने त भएन, त्यो प्लान सक्सेस गराउनु पऱ्यो अनि सक्सेस भइसकेपछि अर्को प्लान।
अब तपाईँले आह्वान गर्नुहोस् न त, सबै जसले चाहिँ बुक त्यो बुक ब्याङ्कमा राख्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यहीँबाट भनिदिनुहोस्।
अब तपाईँहरूले कबाडीलाई बेच्नुभयो भने त्यो रिसाइकल हुन्छ होइन, रिसाइकल भएपछि फेरि हामीले युज गर्छौँ। हामीले नबेचे पनि त्यो आफै प्रड्युस हुनसक्छ नि त बुक्सहरू। त्यस कारणले हामीले अरू किताब कहिले पनि पुरानो हुँदैन, ज्ञान कहिले पनि पुरानो हुँदैन। उहाँहरूले पनि तपाईँहरूले पनि राख्न सक्नुहुन्छ होइन। अब पैसा आउँदैन भन्ने होइन होइन, तपाईँले अब कबाडीलाई बेचेपछि पैसा आउँछ, त्यहाँ भएर हुँदैन भनेपछि तपाईँले त्यसबाट पनि फाइदा हुन्छ। अब धेरैजनाले शिक्षित हुनुभयो भने त्यस्तो आफै परिवर्तन हुनसक्छ नि त। उहाँ पढेर ठुल्ठुला मानिस बन्न सक्नुहुन्छ अनि इन्जिनियर बनेर देशलाई परिवर्तन गर्न सक्नुहुन्छ, डक्टर बनेर औषधि के अरे साइन्टिस्ट बनेर औषधि प्रड्युस गर्न सक्नुहुन्छ। अनि त्यही भएर आफू मात्र शिक्षित भएर भएन, तपाईँ अरूहरूलाई पनि शिक्षित गराउनु पऱ्यो भनेर।
एजुकेसन फर अल तपाईँको प्लानिङ।
यस,
त्यो बुक ब्याङ्कमा चाहिँ कुन लेभलको किताब राख्ने, जस्तो सानो 1 2 3 4 5 को राख्ने कि अथवा ब्याचलर डिग्री सबै गर्ने राख्ने कि के छ प्लानिङ?
अब 1-2 क्लासको पनि, नर्सरीको पनि, ब्याचलर डिग्रीको पनि हुनुहुन्छ पढ्न नपाउने सबै किताब चाहिँ अब कति किताब आउँछ त्यही अनुसार राख्ने।
तपाईँ सानै उमेरमा समाजसेवामा लाग्नु भएको छ, भविष्यमा तपाईँ के बन्नुहुन्छ त? अब
भविष्यमा मलाई साइन्टिस्ट बन्न मन छ होइन, विश्वको नम्बर 1 वैज्ञानिक बन्न मन छ र त्यसमा चाहिँ मैले एउटा भ्याक्सिन बनाउने मन छ। भर्खर जन्मेको बच्चालाई त्यो भ्याक्सिन लगाइदियो भने त्यो बच्चा 25 वर्ष हुने बेलासम्म त्यसलाई कुनै पनि भित्री रोग लाग्दैन। जस्तै कोरोना भाइरस होइन, कोभिड 50 आए पनि केही पनि गर्दैन के त्यो।
त्यस्तो भ्याक्सिन बनाउनु तपाईँको प्लानिङ छ?
हजुर, अनि त्यस्तो भ्याक्सिन बनाइसकेपछि चाहिँ त्यो भ्याक्सिन सबैलाई फ्रीमा लगाइदिने होइन, अनि केही पनि रोग लाग्दैन। अब धेरैले महँगो महँगो पैसा गऱ्यो भने त एकदम थोरैजना हुनुहुन्छ अनि थोरैजना मात्रै जीवित हुनुहुन्छ नि त भनेर सबैलाई चाहिँ फ्रीमा लगाइदिने।
त्यो प्लानिङ छ तपाईँको। अल the best, तपाईँ सफल हुनुहोस्। तपाईँ गाउनु चाहिँ हुन्छ कि हुन्न?
त्यस्तो गाउन चाहिँ आउँदैन।
गाउन आउँदैन? नाच्नुहुन्छ?
हजुर, नाच्छ।
नाच्न आउँछ है।
हजुर हजुर
तपाईँको टिकटकमा पनि धेरै नाचेको भिडियोहरू अनि धेरै डायलगहरू भाइरल भएको छ।
हजुर हजुर।
तपाईँको भाइरल भएको एउटा डायलग भनिदिनुहोस् न।
त्यो चाहिँ अलि नेगेटिभ सन्देश छ होइन। पहिला चाहिँ मैले त्यो नेगेटिभ गर्थेँ, अहिले चाहिँ पोजिटिभ गर्छु। प्रधानमन्त्रीज्यू, नुन बेसार अदुवाले नै कोरोना ठिक हुन्छ भने किन नेपाल लकडाउनमा राखेको? सिधै 10 अर्बको नै नुन बेसार अदुवा राहत बाँडे हुन्थेन र?
यो टिकटक तपाईँले अब अन्त्यमा आएर मात्र थाहा पाउनुभयो है। अझ धेरै तपाईँले नानीको बारेमा बुझ्न चाहनुहुन्छ भने प्रेन्सा रेग्मी गरेर तपाईँले युट्युबमा सर्च गर्न पनि सक्नुहुनेछ। हामी यतिखेर इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा रहेका छौँ। तपाईँले सल्लाह सुझाव प्रतिक्रियाको लागि 9841489835 मा फोन गर्न पनि सक्नुहुन्छ र अन्य बसाइमा कसको बारेमा जानकारी लिन चाहनुहुन्छ यो पनि तपाईँले लेखी पठाउनुहोला कमेन्ट बक्समा है। र यो कार्यक्रम विश्वव्यापी गराउनको लागि तपाईँले फटाफट सेयर गर्नुहोला, लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला र इन्द्रेणी समाज अनि इन्द्रेणी.कमलाई तपाईँले सब्सक्राइब पनि गर्नुहोला। हामी यही भन्न चाहन्छौँ है। हजुर, तपाईँले पक्कै पनि गर्नुहुन्छ, हामीले विश्वास लिएका छौँ। नानुले त साइन्टिस्ट बन्यो भनेर भनिसक्नुभयो। तपाईँको छोराछोरीलाई पनि तपाईँले यस्तै पोजिटिभ मोटिभेसनल कुराहरू हेर्न लगाउनुहोस्, सिकाउन लगाउनुहोस्, सिक्न लगाउनुहोस् र त राम्रो हुन्छ नि। संसार परिवर्तन गर्नको लागि सुरु आफैबाट गर्नुपर्छ भन्दै नानु लाग्नु भएको छ। अल the best भन्न चाहन्छौँ। तपाईँ आफै इन्करेज भएर लाग्नु भएको छ यो फिल्डमा, अझ धेरै राम्रो होस् होइन। अनि यो समाजसेवालाई तपाईँले कसरी बुझ्नु भएको छ? कतिले त फेसबुकमा फोटो राख्नको लागि मात्र समाजसेवा गर्छन् नि।
समाजसेवा भनेको हामीले सानैबाट, मैले अघि पनि त्यो मेरो अभियानभन्दा 16 वर्ष नपुगेको हामी जस्तै बालबालिकाले चुरोट खैनी मदिरा बिक्री नगर्नुहोस् है भन्ने अभियानमा हुँदा सानैबाट सिकेपछि हुन्छ भनेको थिएँ होइन। त्यस कारणले समाजसेवा धेरैले म ठुलो भएपछि अथवा मसँग धेरै पैसा भएपछि मात्र समाजसेवा गर्छु भन्नुहुन्छ होइन। त्यो भएर मात्र पैसाले मात्र समाजसेवा हुँदैन र हामीले समाजसेवा सानैदेखि सिक्नुपर्छ के। हामीले सानैदेखि आर्ट सिक्दै गयो भने, ड्रइङ गर्दै गर्दै गयो भने पछि गएर हामी ठुलो आर्टिस्ट भइन सक्छौँ। अनि त्यही भएर मैले सानैदेखि समाजसेवा सिक्दै सिक्दै गएको, सानैदेखि मात्र।
मर्निङ सोज the day होइन?
हजुर। अनि त्यसपछि हामीले बाबा मम्मीको उमेरमा गऱ्यौँ भने, सिक्यौँ भने हामी हजुरबा हजुरआमा हुने बेला कम्प्लिटली सिक्छौँ र हाम्रो त्यो उमेरै गइसक्छ, हामीले कहिले सिक्ने कहिले गर्ने समाजसेवा भनेर। अनि मैले सानैदेखि सिक्दै गएको, अनि म बाबा मम्मीको उमेरमा कम्प्लिटली होस् भनेर अनि मैले लगातार अहिले सानै छु, सानैबाट गरेकी छु। र धनले मात्र समाजसेवा हुँदैन कि तपाईँको यदि ब्लड ग्रुप ठिक छ भने तपाईँले अरूलाई ब्लड ग्रुप दिन सक्नुहुन्छ, त्यो पनि त भयो समाजसेवा। पैसैले हुन्छ भन्ने पनि होइन। र मैले बुक ब्याङ्क भने, मेरो पुरानो किताब भने त्यो पनि त पैसा बिनाको समाजसेवा हो। आफूसँग जे छ त्यही दिन सक्छौँ। समाजसेवा पैसाले मात्र हुन्छ, अरूले गर्न सकिँदैन भन्नेहरूको लागि चाहिँ यो स्टोरी हो। यो स्टोरी चाहिँ बिल गेट्सको। एउटा एकदमै गरिब मान्छे थियो, असाध्यै गरिब थियो, अनाथ पनि थियो, गरिब पनि थियो। त्यसले एक दिन गौतम बुद्धका गएर बडो हिम्मतसँग गएर सोध्यो, म किन गरिब भएँ भन्दा गौतम बुद्धले के भन्नुभयो भने तिमीले अहिलेसम्म कसैलाई सहयोग दान गरेकै छैनौ, तिमी कहाँबाट धनी हुन्छौ भन्दा त्यो गरिब मान्छेले भन्यो, म कसरी सहयोग गर्न सक्छु अरूलाई, किनभने मसँग एउटा फुटीको कौडी बाहेक केही पनि छैन, मैले बल्ल बल्ल दिनको एक छाक खान पाउँछु भने अरूलाई म के गरेर दिन सक्छु? भगवान्ले मलाई न त घर सम्पत्ति जग्गा केही पनि दिनुभएको छैन, म गरिब छु। गौतम बुद्धले चाहिँ आफ्नै शान्त स्वरले भन्नुभयो, तिमीसँग मुख छ जो तिमी अरूलाई मुस्कान दिन सक्छौ, तिमीसँग जिब्रो छ जो तिमी अरूको प्रशंसा गर्न सक्छौ, तिमीसँग हात छ जो तिमी अरूलाई चाहिएको बेला सहयोग गर्न सक्छौ। अब हामी यसबाट कसरी धनी हुन सकिन्छ भने तपाईँ जस्तै एउटा जागिरमा काम गर्नुहुन्छ, तपाईँको बोससँग मुस्कुराएर प्रशंसा गर्दै बोल्ने त तपाईँको तलब बढाइदिन सक्नुहुन्छ, अनि हुनु भएन त धनी। अनि तपाईँ यति जङ्गेर बोल्नुभयो भने, रिसाउँदै बोल्नुभयो भने उल्टै त्यो बोसले जागिरबाट निकालिदिन्छ, अनि हुनु भएन त गरिब। अनि त्यसपछि गौतम बुद्धले अर्को के कुरा भन्नुभएको थियो भने तिम्रो मन धनी भएपछि तिमीलाई पुग्छ, अरू केही पनि चाहिँदैन तिमीलाई। धनले मानिसलाई कहिले पनि पुग्दैन। धनी मान्छेले के इच्छा हुन्छ भने बढी धन कमाउने इच्छा र त्यो धनलाई कसरी जोगाउँ भन्ने इच्छा रहन्छ कि त्यसको, धनी व्यक्तिको। धन धन पैसा पैसा भन्दै दगुर्दै गयो भने हामीलाई त्यो पैसा खर्च गर्ने समय नै हुँदैन भने त्यो पैसाको के काम? दुई दिनको जीवनमा मरेर लानु केही नै छैन। तपाईँले जति पनि धन कमाउनु होइन, अरूको हेला गर्दै गर्दै तपाईँले धन कमाउनु, तर पछि गएर नर्कमै गइन्छ हेला गरेपछि, अनि त्यो सम्पत्ति पनि गाडिदिन्छन्।
के काम लाग्यो?
धन भनेको हातका मैला हुन्।
तपाईँले पुण्यको काम गर्नुभयो भने तपाईँले पुस्ता पुस्तासम्म सम्झिन्छ र छोराछोरीले पनि त त्यही सिक्छ नि, मेरो बाबाले मम्मीले यस्तो गर्नुभएको थियो, म पनि अब यस्तै गर्नुपर्छ भनेर समाज परिवर्तन हुन सक्छ। यदि हामीले नराम्रो व्यवहार गऱ्यौँ भने समाज बिग्रिन्छ, बिग्रिँदै जान्छ।
यतिखेर हाम्रो साथमा सानै उमेरमा सोसल मोटिभेटर हाम्रो समाजसेवी प्रिन्सा रेग्मी हुनुहुन्छ। उहाँको कुरा जति सुन्यो त्यति सुनौ सुनौ लागिरहन्छ। उहाँसँग त्यस्तो धेरै सोसल मोटिभेसनका ती टिप्सहरू छन्, त्यो टिप्स लिनको लागि उहाँसँग म 2-4 दिनसँगै बस्नुपर्छ अनि 2-4वटा कार्यक्रम बनाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। यस्तो छोरी जन्माउने आमा बुवालाई भने thank you so much हामी यही भन्न चाहन्छौँ। र धन्य पोखरा, तपाईँले निकै राम्री छोरी पाउनुभएको छ है। ल, तपाईँ सबैले सपोर्ट गर्नुहोला, नेपालभरि होइन विश्वभरि रहनेले तपाईँले सपोर्ट गर्न सक्नुहुनेछ प्रिन्सा रेग्मीलाई, हामी यही भन्न चाहन्छौँ। कार्यक्रमको निकै अन्त्य अन्त्यमा आएका छौँ प्रिन्सा। हामी तपाईँले आफूले गीत त गाउनुहुन्न भन्नुभयो, केही लेख्नुहुन्छ?
त्यस्तो राइमहरू खासै लेख्दिनँ, यसो फुर्सद भएको बेला चाहिँ लेख्छु, तर धेरै लेखेको थिएँ, अहिले चाहिँ बिर्सेँ।
तपाईँ जस्तै समाजसेवामा लाग्नुहुने भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले समाजसेवा गर्नुभएको छ भने, यदि नगर्नुभएको छ भने पनि किताब ज्ञान मात्रै लिएर हुँदैन के। अघि पनि मैले भनिसकेँ, तपाईँले पुरै रोटी बनाउने पुरै किताब पढिसक्नुभयो, तर तपाईँलाई ग्यासै बाल्न आउँदैन भने के गर्ने? त्यस कारणले किताबी ज्ञान मात्रै लिएर हुँदैन। हामीले फिल्म हेरेको अथवा कुनै भिडियो हेरेको चाहिँ याद हुन्छ, तर पढेको कुरा के पनि याद हुँदैन। प्र्याक्टिकल रूपमा त्यो लग्यौँ भने हामीलाई याद हुन्छ नि त फिल्म जस्तै भनेर हामीले थ्योरिकल सँगसँगै प्र्याक्टिकल पनि अगाडि बढाउनुपर्छ। किताबी ज्ञान लिनुभएको छ, भोलि गएर इन्जिनियर डक्टर, त्यो पढाइ भनेको बेरोजगारीको शिक्षा मात्र हो के।
भनेपछि के काम लाग्यो?
हजुर, त्यस कारणले हामीले हातमा बेरोजगारीको सर्टिफिकेट होइन, रोजगारीको सर्टिफिकेट लिनुपर्छ के।
So practice makes man perfect.
तपाईँले नेपालमै कुरा बुझ्नुभयो भने, सानैदेखि बुझ्नुभयो भने नेपालमै बस्न मन लाग्छ। आफूले आफू जन्मेको मातृभूमिको माटो समाउन मन लाग्छ। तर हामीले पछि गएर धेरै मान्छेले चाहिँ म विदेश जान्छु होइन, विदेश त राम्रो राम्रो हल्छ भनेर भन्नुहुन्छ, पछि गएर त्यहाँ दुःख पाउनुहुन्छ। यदि हामीले यहीँ नेपालमा परिवर्तन गऱ्यौँ भने हामीले न त बेरोजगार हुनुपर्छ, न त दुःख पाउँछौँ, न त आफ्नो परिवारसँगै बस्न पाउँछौँ नि। हामीले पढेर त्यो बेरोजगार भएर के अरे अरूको देश जानुभन्दा त त्यो पढेको शिक्षालाई नेपालमै परिवर्तन गर्नु पर्यो, नेपालमै युज हजुर, नेपालमै देखाउनु पर्यो त्यो प्रतिभा।
युटिलाइज गर्नु पर्यो। एकदमै राम्रो सोचाइ, एकदमै राम्रो विचार। फेरि पनि तपाईँसँग यस्तै गरेर बस्न पाइयोस्। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै शर्मिला दिदीले नसोध्नु भएको अनि प्रिन्सा नानुलाई भन्न मन लागेको के छ भनिदिनुहोस् न।
मैले के भन्छु भने समाजसेवा हामीले अहिले नगरे कहिले गर्ने, हामीले नगरेर कहिले गर्ने? नेपालमा भनेको नेपाली मात्र गर्ने हो। हामीले अर्को हाम्रो के दोष छ भने गभर्मेन्टलाई मात्र दोष दिने काम गर्छौँ। हामीले एउटा सडक हिँडिरहेको छौँ, हामीले रेगुलरली हिँड्छौँ, एकदम धेरै युज गर्छौँ त्यो सडक। एक दिन त्यो सडकमा खाल्टो पर्यो अनि हामीले यो त गभर्मेन्टले गर्नुपर्ने काम हो भनेर धेरैजना त्यो खाल्टोमा लड्न सक्नुहुन्छ। यदि हामीले नै त्यो पुर्यायौँ भने हामी ठुलो दुर्घटनाबाट बच्न सकिन्छ। त्यस कारणले गभर्मेन्टले नै गर्नुपर्छ, गभर्मेन्टले नै गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ भन्ने होइन, हामीले पनि गर्न सक्छौँ। देशको विकासहरू भएको छ तर त्यो गभर्मेन्टले गरेको होइन। गभर्मेन्टले भ्रष्टाचार नगर्दै हुन्थ्यो र देशलाई सङ्कट परेको बेला साथ दिने मात्र हो, होइन? अरू त हामीले सब गर्न सक्छौँ नि। अरू देशमा पनि बस्ने मान्छे नै हो, हामी देशमा बस्ने पनि मान्छे नै हो। ल्याङ्ग्वेज मात्र फरक छ, अरू सबै सेम हो, होइन त? त्यस कारणले हामीले पनि गर्न सक्छौँ, तर हामीलाई आँट आएको छैन। कुनमान घिसिङ अङ्कलले गर्नुभएको काम हामीले पनि गर्न सक्छौँ, तर हामीसँग त्यो आँट छैन, हामीलाई त्यो गर्ने जोस जागरै छैन भने हामीले कहाँबाट गर्न सक्छौँ त्यो? समाजसेवा गर्न, देशलाई बचाउन भित्रैबाट मनबाट आँट जोस जागर आउनुपर्छ। त्यस कारणले तपाईँहरूले पनि सानैबाट सिक्दै जानुपर्छ। अहिले नै सिक्दै गएपछि पो पछि गएर राम्रो बन्न सकिन्छ। आफू मात्र धेरैले सोच्नुहुन्छ म नै राम्रो बन्नुपर्छ, म नै हुनुपर्छ भनेर। अरूलाई पनि त शिक्षा दिएपछि देश पनि धेरै परिवर्तन हुन सक्छ नि त। आफू मात्र शिक्षित भएर काम छैन, अरूलाई पनि शिक्षित गराउनुपर्छ। यही मेरो भनाइ हो। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, आफू पनि खुसी हौँ, अरूलाई पनि हँसाउँ भन्ने चाहिँ मेरो अभियान हो। आफू मात्र भएर केही पनि काम छैन। दुनियाँ रोएको छ, आफू हाँसेको छ भने त्यो हाँसेको मतलबै भएन नि त।
अन्त्यमा म यही भन्न चाहन्छु।
Thank you so much. एकदमै खुसी लाग्यो, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँसँग भेटेर धेरै खुसी लागेको छ। अब छिटै तपाईँलाई फेरि भेट्न पाइयोस्। हस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै छुट्छु अहिले। नमस्ते। हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? एकदमै प्रेरणादायी जीवन बिताउन चाहनुहुन्छ प्रिन्सा रेग्मी, पोखराकी हुनुहुन्छ। परिवर्तन गर्नको लागि आफै परिवर्तित हुनुपर्छ। संसार बदल्न चाहनुहुन्छ भने सुरु आफैबाट गर्नुपर्छ भनेर उहाँ लागि पर्नु भएको छ। सबैले साथ दिउँ, हामी यही भन्न चाहन्छौँ। यति सानो 8 वर्षको बालिकाले त लागि पर्नु भएको छ भने हामी सबै लाग्ने हो भने देश परिवर्तन हुनको लागि कति बेर लाग्छ र? पक्कै पनि आज तपाईँले यही शिक्षा प्राप्त गर्नुभयो होला भन्ने मैले विश्वास गरेको छु। ज्ञान गुणका कुरा सिक्नको लागि उमेरले छेक्दैन। पक्कै पनि सानो मानिसले भनेको कुरा पनि सही छ भने यसलाई सही हो भनेर तपाईँले साथ दिनुपर्ने हुन्छ। क्यामेरामा साथ दिनुहुने मिलन सापकोटालाई पनि thank you so much भन्दै भन्दै, प्रिन्सा रेग्मी नानुलाई पनि thank you so much भन्दै भन्दै, अल the best भन्दै भन्दै आजको बसाइबाट म शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।